ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म शारदा थापा। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्छौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजार सुरु गरौँ बीच न्युजबाट। हकप्रद र बोनस सेयरको आधार मूल्यमै लाभ कर लिने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै आएका लगानीकर्ताहरुले मंगलबार सेयर कारोबार ठप्प पारेका छन्। मंगलबार कार्यालय खुलेदेखि नै नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्ड कार्यालय घेराउ गरी सेयरको आधार मूल्यमै लाभ कर लिने सरकारको निर्णयको विरोधमा लगानीकर्ताहरूले सेयर कारोबार ठप्प पारेका हुन्। ब्रोकर कम्पनीमा कारोबार हुने आशंकामा लगानीकर्ताहरूले ब्रोकर कार्यालयमै घेराउ गर्न सुरु गरेका छन्। लगानीकर्ताहरूले कार्यालयमा घेराउ गरेपछि सेयर कारोबार ठप्प भएको हो। यसअघि सेयर लगानीकर्ता संघ लगायतका संघ संस्थाहरूले विज्ञप्ति जारी गर्दै सरकारको सो निर्णय फिर्ता नभएसम्म सेयर कारोबार नगर्न सम्बन्धित निकायसँग आग्रह गरेका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं परराष्ट्रविद डाक्टर राजन भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण विगतमा भएका सहमति कार्यान्वयनमा केन्द्रित हुने बताउनु भएको छ। नेता भट्टराईले ओली नेतृत्वको अघिल्लो सरकारले चीनसँग गरेको रेल सञ्जाल विस्तार लगायतका 10 बुँदे सहमति कार्यान्वयनमा प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण केन्द्रित हुने विश्वास व्यक्त गर्नुभयो। ओली नेतृत्वको अघिल्लो सरकारले पारओहन तथा यातायात सन्धि, उत्तर दक्षिण राजमार्ग निर्माण, क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण, आर्थिक लगानी वृद्धि लगायतको सहमति चीन सरकारसँग गरेको थियो। सोही सहमतिलाई कार्यान्वयनमा लैजान प्रधानमन्त्री ओलीको चीन भ्रमणले प्राथमिकता पाउनुपर्ने नेता भट्टराईको जोड छ। नेता भट्टराईले मुलुकलाई समृद्ध बनाउने लक्ष्य प्राप्तिको लागि पनि प्रधानमन्त्री ओलीको चीन भ्रमण नेपालमा लगानी बढाउन केन्द्रित हुनुपर्ने स्पष्ट पार्नुभयो।
विगतमा हाम्रो राजनीतिक अस्थिरताका कारणले एउटा सरकारले एउटा कुरा अगाडि सार्ने, त्यो सरकार 9 महिना 1 वर्षमा चाहिँ परिवर्तित हुने, अनि नयाँ सरकार आउने, उसले नयाँ कुरालाई प्राथमिकतामा राख्ने, अनि नयाँ कुरा प्राथमिकता नयाँ सम्झौता गर्ने, अनि पुराना कुरा बिर्सिँदै जाने, ढिला हुने, यो खालको रहेको छ। अब अहिले 5 वर्षको स्थायी सरकार बनेको हुनाले अब त्यो खालको समस्याबाट हामीले मुक्त पाएका छौँ। अब हामीले यो बिचको समयमा जे जति सहमति गरेका छौँ तिनीहरूलाई नै कार्यान्वयनलाई तदारुकता दिने भनेर भारत भ्रमणका पनि क्रममा पनि सामान्य प्रधानमन्त्रीज्यूको यही विषयमा फोकस रह्यो। पुराना कुराहरूको कार्यान्वयन नै हाम्रो प्राथमिकता हो भन्ने कुरा सँगै केही नयाँ कुराहरू अगाडि बढाउने कुरा भएको छ। अहिले पनि हाम्रो के हो भन्दा हिजो गरिएका 10 बुँदे सम्झौता अन्तर्गत तिनको प्रभावकारी कार्यान्वयन र परिणाममुखी कार्यान्वयनमा जानुपर्छ भन्ने कुरा नै हो।
नेपाल भारत प्रबुद्ध समूह EPG का सदस्य समेत रहनुभएका भट्टराईले दुई मुलुकबीचको सम्बन्धलाई नयाँ आयाम दिने गरी आफूहरूले सरकारलाई सुझाव दिने दावी पनि गर्नुभयो। नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल खारेज गर्नुपर्ने भन्दै मूल्य वृद्धि फिर्ता नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। नेवी संघले मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाउँदै पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल खारेज गर्न माग गरेको हो। अन्तर्राष्ट्रिय मूल्य समायोजनको नाममा गैर जिम्मेवार ढंगबाट बढाइएको मूल्य वृद्धि अविलम्ब खारेज हुनुपर्ने उनीहरूको भनाइ छ। त्यस्तै उनीहरूले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको लगातार मूल्य वृद्धि भए विद्यार्थीहरूलाई सहुलियत दरमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन पनि ध्यानाकर्षण गराएका छन्। सरकारको पूर्ण स्वामित्वमा ओइल निगम रहे पनि जनताको दैनिक जीवनयापनमा असर पर्ने गरी मूल्य बढाउनु दुखद भएको नेवी संघले जनाएको छ।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल घट्दा समेत नेपालमा नघटाउने एकोहोरो रूपमा जनताको ढाड सेक्ने गरी मूल्यवृद्धि गरिरहेको प्रति खेद प्रकट गर्दछौँ। यसरी गैर जिम्मेवार ढङ्गबाट गरिएको मूल्यवृद्धि तत्काल फिर्ता गर्न श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै फिर्ता नभए नेविसङ्घ कडाभन्दा कडा आन्दोलनमा उत्रिने समेत चेतावनी यसै विज्ञप्ति मार्फत दिन चाहन्छौँ।
तत्काल पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल खारेज नभए विरोध प्रदर्शन बाहेकका कडा आन्दोलन सार्वजनिक गर्ने चेतावनी छ। यसअघि सोमबार संयुक्त विद्यार्थी संगठनले पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल खारेज गर्न माग गर्दै आन्दोलन गर्ने चेतावनी दिएको थियो। बजेट भाषण लगत्तै मुलुकभर दैनिक उपभोग्य सामानको मूल्य ह्वात्तै बढेको छ। सरकारको सम्बन्धित निकायले प्रभावकारी भूमिका निर्वाह गर्न नसक्दा बजेट आएसँगै व्यापारीहरूले आफू खुसी मूल्य बढाएका हुन्। यसरी अस्वाभाविक रूपमा बढ्ने मूल्य वृद्धिले आम उपभोक्ताको भने ढाड बारम्बार सेकिरहने परम्परा रहेको छ।
आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक भएसँगै बजारमा हरेक वस्तुको मूल्य बढेको छ। वस्तु, दाल, चामल, तेल, तरकारी जस्ता दैनिक उपभोग्य वस्तुको मूल्य ह्वात्तै बढेको छ। व्यापारीको मनपरी मूल्यवृद्धिका कारण आम उपभोक्ता दिन दहाडै ठगिएका छन्। यद्यपि व्यापारीले मूल्य बढाइरहँदा सम्बन्धित निकायले नदेखे झैं गरेर बसेको छ।
जसले उपभोक्ताहरू मर्कामा परेका छन्।
भाउ बढो भनेर दोकानेहरूले भाउ बढाउने गरेका छन्। हेर्नुहोस्, त्यसको लागि अब के गर्दा चाहिँ सहज रूपमा सहज तरिकाले लिन सकिन्छ। अब जता गए पनि हामी गरिब गुर्बाहरूलाई त भावै मात्र बढाएको कुराकानी सुनिन्छ। जुनै सामान किन्न गयो भने 100को सामान 150, 150को सामान 200 त्यसरी भेटिन्छ। हेर्नुहोस्।
तेलमा त अस्ति 130मा 100 उमा दिइरहेको थियो, अहिले 140 150 भइसक्यो। दालमा पनि अलिअलि महँगै गरेछ, अब के गर्ने, चामलमा झन् महँगै छ।
सरकारले सार्वजनिक गरेको बजेटमा केही वस्तुहरूमा लगाइने कर सामान्य बढेको छ। यही मौकालाई व्यापारीहरूले दुरुपयोग गर्दै प्राय खाद्य वस्तुमा आफू खुसी मूल्य निर्धारण गरेका छन्। खुद्रा पसलहरूमा खानेतेल, चामल, दाल, चिनी लगायतका वस्तुमा प्रति केजी 10 देखि 20 रुपियाँसम्म बढाएर बिक्री गरिरहेका छन्।
पहिला पहिला भन्दा चाहिँ अहिले अलि महँगै पाइरहेछौँ, तर पहिला भाउमा त हामीले कुनै सामान पनि पाउन सकेको छैन।
नै पर्यो। अब के गर्ने, हामीले किन्ने कुरा महँगो त हामीले बेच्ने कुरा सस्तो छ।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार अधिकांश तरकारीको मूल्य पनि बढेको छ। कालीमाटी तरकारी बजारमा पनि तरकारी र फलफूलको मूल्यमा एकरूपता छैन। व्यापारीहरूले मूल्य वृद्धिलाई पटक पटक भएको इन्धनको मूल्य वृद्धिसँग जोडेका छन्। इन्धनको मूल्यसँगै ढुवानी भाडा बढेकाले मूल्य वृद्धि गरिएको व्यापारीहरूको तर्क छ।
अलिअलि सामान जुनैमा पनि बढेको छ क्या। अहिले चाहिँ हाम्रो यहाँ आउने चाहिँ सामान चाहिँ अहिले आएको जुन पनि छ, अहिले चाहिँ यो 2-4 दिन भयो, सबै बढेको छ।
अब तेलमा त्यस्तै बढेको छ, चामलमा त्यस्तै बढेको छ। अब अस्तिसम्म 115मा सोयाबिन तेल बेच्न भ्याउँथ्यो, अब 130-35 लिनु परेको छ। हामी आफूले पनि महँगीमा खरिदेको भएर महँगीमा बेच्नु पर्ने। थोक विक्रेताले सस्तोमा दियो सस्तोमा बेच्ने हो, महँगोमा लिए महँगोमा बेच्ने हो। अब अहिले महँगो लगाएको छ, अब अरूभन्दा पनि अब मालै छैन भनिदिन्छ होइन। अब त्यसले गर्दाखेरि छ भनेको माल पनि अब महँगो गरेको छ।
यसरी रातारात अस्वाभाविक रूपमा मूल्य बढाइरहँदा समेत सरकारले भने कुनै चासो देखाएको छैन। सरकार बेखबर झैँ हुँदा उपभोक्ता पाइलै पछि ठगिन बाध्य छन्। बजारको भएको मूल्य वृद्धिको अनुगमन नहुने हो भने अझै मूल्य वृद्धि हुने निश्चित छ। क्यामेरामा नैश्चल प्रजापतिका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाईको निरीक्षण गर्नुभएको छ। बाँकेको अगैयामा रहेको सिक्टा सिंचाई आयोजनाको बाँध तथा नहरको मन्त्री पुनले मंगलबार स्थलगत निरीक्षण गर्नुभएको हो। सिक्टा सिंचाई निर्माणको लागि सरकारले बजेटको अभाव हुन नदिने मन्त्री पुनले प्रतिबद्धता जनाउनुभयो।
सरोकारवालाले पनि अब त्यो केही समस्या छ भने हामीले बताउनु पर्यो र हामी फिल्डमै आफै पनि अध्ययन गरिसकेपछि त्यस्ता गुणस्तरका कुराहरू या कुनै समयमा काम भइरहेका छैनन् भने त्यो कुरोलाई हामीले गम्भीर रूपले लिन्छौँ र हामीले जति बनेको छ कमसेकम अब चाहिँ जति संरचना बनेको छ त्यसबाट सिँचाइ सुरु गर्ने, जति एरियामा हुन्छ सिँचाइ सुरु गर्नेतिर हामी यसै वर्षदेखि सोच बनाएका छौँ। त्यसैले सचिव डिजी साहबहरू सबै नै आएका छौँ, हामी यही फिल्डमै हेर्छौँ।
मन्त्री पुनसहितको टोलीले आयोजनाको बाँध, कन्ट्रोल रुम, केही समय पहिले मात्र सुरु भएको पूर्वी नहर, मुख्य नहरको निरीक्षण गर्नुभएको थियो। मंगलबार नै मन्त्री पुनसहितको टोलीले भेरी बबई डाइभर्सनको समेत स्थलगत निरीक्षण गरेको थियो। सरकारले बोनस र हकप्रद सेयरको अंकित मूल्यको आधारमा लाभ कर लिने निर्णयको विरुद्ध मंगलबार सेयर बजार ठप्प बन्यो। नेप्से र ब्रोकर कम्पनी खुल्ला भए पनि लगानीकर्ताले मंगलबारको कारोबारमा सहभागी बनेनन्।
बोनस र हकप्रद सेयरमा कर लगाउने सरकारी निर्णय विरुद्ध लगानीकर्ता आन्दोलित भएका छन्। लगानीकर्ताले कर लगाएको विरोधमा मंगलबार नेपाल स्टक एक्सचेन्जको कार्यालयमा नारा जुलुस गरे। उनीहरूले कारोबार बन्द गर्ने घोषणा गरे पनि सोमबार भने बजार प्रभावकारी असर देखिएको थिएन। ब्रोकरहरूले कम्पनी बन्द नगरेपछि लगानीकर्तासँग सम्बन्धित संस्थाहरूले मंगलबार बिहानै संयुक्त प्रेस विज्ञप्ति जारी गरी सेयर कारोबार नगर्न सर्वसाधारणलाई आग्रह गरेका थिए। विज्ञप्ति जारी भएपछि पनि नेप्से र ब्रोकर कम्पनीहरू खुले, तर कारोबार भने दिनभर भएन। एबीसी टेलिभिजनको टिम न्यू प्लाजा स्थित 46 number broker company Kalika securities प्राली पुग्दा त्यहाँको सूचना पाटी सेताम्य थियो। हरियो, रातो वा मिश्रित हुने सूचना पाटी कुनै प्रकारको अर्डर नआएपछि सेतो रङ्गले भरिएको 46 नम्बर ब्रोकर कम्पनी सञ्चालक नरेन्द्रराज सिजापति बताउँछन्।
उत्तेजित भएको अथवा आक्रोशित भएको अवस्थाले गर्दाखेरि हामी सेयर कारोबार गर्दैनौँ र यसलाई सच्याउनुपर्छ भनेर उहाँहरूले चाहिँ आवाज उठाउँदै आउनुभयो र हामीहरूले पनि कारोबार नगरिदिन हुन भनेर चाहिँ भन्नुभएको छ र साथीभाइहरू हाम्रो कार्यालयमा कारोबार नगर्नको लागि पनि बसिरहनु भएको छ।
स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालका अध्यक्ष प्रियराज शर्मा लगानीकर्ताले अर्डर नगरेका कारण बजारमा कारोबार नभएको बताए।
होइन, बजारमा चाहिँ नि हामी कार्यालय खोलिरहेछौँ, हाम्रो कारोबारको लागि प्रणाली सुचारू छ। तर लगानीकर्ता अथवा खरिद बिक्री गर्ने मान्छेले चाहिँ नि आफूले खरिद बिक्री गर्नलाई चाहिँ नि आदेश दिइरहेको छैनन्।
सेयर लगानीकर्ताहरूले पुँजी बजार संयुक्त सङ्घर्ष समिति गठन गरेर कर लगानीको खारेजीको माग गर्दै निर्णायक दबाब दिने बताउँछन् सङ्घर्ष समितिका अध्यक्ष अम्बिका प्रसाद पौडेल।
हाम्रो चाहिँ खास गरी अहिले चलिरहेको आन्दोलन आन्तरिक राजस्व विभागले गत शुक्रबार जारी गरेको परिपत्रको सन्दर्भमा हो, जुन परिपत्रले पुँजीगत लाभ कर सम्बन्धमा अन्योल सिर्जना गरिदियो। अर्थात् हकपत सेयर र बोनस सेयरको आधार मूल्य 100 रुपियाँ गरेको छ, जसले गर्दा पहिला खरिद गरेको सेयरमा हकपत र बोनस सेयरको प्राइस चाहिँ एडजस्ट गरेर क्यापिटल गेन ट्याक्स लगाउनु पर्छ भन्ने हाम्रो आन्दोलन।
लगानीकर्ताहरूले माग पूरा नगरेसम्म कारोबार बन्द गर्ने ब्रोकर कम्पनीहरूलाई आग्रह गरेका थिए। स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालले कम्पनी खुलाउन सरकारसँग सुरक्षा माग गरेपछि मंगलबार ब्रोकर्सको कार्यालयहरूमा प्रहरी खटाइएको थियो। कार्यालयमा प्रहरी खटिए पनि आक्रोशित लगानीकर्ताहरूले कारोबार भने हुन दिएनन्। अर्थ मन्त्रालयका सहसचिव, राजस्व विभाग र आन्दोलनरत पक्षबीच सोमबार भएको छलफल निष्कर्षमा नपुगेपछि मंगलबार बजार बन्द हुन पुगेको हो। बजार बन्द भएपछि सरकारले मंगलबार अपराह्न अर्थ मन्त्रालयका सहसचिव उत्तर कुमार खत्रीको संयोजकत्वमा अध्ययन समिति गठन गरेको छ। समितिलाई अध्ययन गर्न 15 दिनको म्याद दिइएको छ। लगानीकर्ता र सरकारबीचको द्वन्द्वले सेयर बजार अझै केही दिन अन्यलता सिर्जना हुने देखिन्छ। त्यसैले देखिएका समस्यालाई तत्काल समाधान गरी छलफलको माध्यमबाट पुँजी बजार खुल्ला गर्नु आवश्यक छ।
साताको तेस्रो दिन मंगलबार सुन चाँदीको मूल्य स्थिर रह्यो। मंगलबार छापावाला स्थिर प्रति तोला 58,000 रुपैयाँमा कारोबार भयो। यस्तै तेजाबी सुनको मूल्य 57,700 प्रति तोला कायम भएको छ। मंगलबार चाँदी 5 रुपैयाँ घटेर प्रति तोला 760मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य स्थिर छ। कच्चा तेलको मूल्य घटेको छ। मंगलबार कच्चा तेलको मूल्य घटेर प्रति ब्यारेल $75.29 कायम भएको नेपाल ओइल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँले ABC news, abcnepal.tv लगन गरेर पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।